दर्शकवृन्द, छोराले मारिदिएको बुवाको लासमाथि अन्तिम दाह संस्कार गर्न छोरी मसान घाटमा आइपुगे। मलामीहरूको चल्यो रुवाबासी।
दर्शकबिन, यो घरमा अत्यन्तै विभत्स घटना घटेको छ। आफ्नै काका बुवालाई आफ्नै चाहिँ भतिजो छोराले विभत्स तरिकाले मारेर हत्या गरेर फालिदिएका छन्।
मान्छे घरबुरु आउँदाखेरि चाहिँ हतार हतार अब हल्का बाबे के त्यत्रो थिएन, ल्याएर लडाइराखेर चाहिँ ऊ फरार भयो नि।
यहाँ ल्याएर राखो।
अनि फरार भयो त। त्यो फरार हुँदाखेरि हामीले जति रातभरि खोज्दा पनि भेटिएन।
अनि सानो सानो भाइहरू पनि छ, उनीहरूलाई चाहिँ यहाँ हेर्दै गरे भनेर म त्यो मान्छे खोजेको भेटेन।
कहीँ भेट्नु भएन भयो।
हजुर, कहीँ भेट।
दर्शक पनि हामी सँगै रहनुहोला। यो घरका चाहिँ दिलबहादुर राईलाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेको थियो। यहाँनिर ए टाउकोमा बाँधेको पनि रहेछ है, टाउकोमा बाँधेको मफलर रगतै रगत रहेछ नि त।
हजुर, म आएर
कुनै
भाइले ल्याएर बाँधिदिनु भयो पापालाई।
हजुर, म राति यहाँ लडिराख्नु भएको थियो म आइपुग्दाखेरि, अनि आएर मैले टाउको बाँधिराखेर अनि सानो सानो भाइहरू पनि छ, उनीहरूलाई चाहिँ यहाँ हेर्दै गरे भनेर म त्यो मान्छे खोजेको भेटेन।
कहीँ भेट्नु भएन।
हजुर, कहीँ भेटेन।
साथीहरू आयो नि त हुर्रू।
यहाँ बाङ्गाले पनि बोल्दै हुनुहुन्छ।
अब 12-13 जना मान्छे आउँदाखेरि होइन, उताबाट कुदेर आउँदाखेरि चाहिँ त्यो के अरे लाची यहाँ थिएछ, यहाँनिर लडिराखेको थियो।
के के भयो बाङ्गा यहाँनिर? यता यहाँ लडेको लास यहाँ ल्याएर राख्यो।
यहाँ फ्याते फ्याँकेर चाहिँ यतै कुदेर गयो जस्तो लागेको छ मलाई चाहिँ।
त्यसैले ल्याएर लडाएको त्यही मान्छेले।
त्यही मान्छेले ल्याएर यहाँ राख्यो। उसले जोगाएको छ, कसो यो भिरतिर फ्यालेन रहेछ है बुवा यहाँदेखि।
त्यही मान्छे अनि आउँदाखेरि उसले त फालेन छ, तर धन्यवाद यहाँ
मलाई के लाग्छ
नफ्यालेकोमा
लडाइराख्नु।
हेर्नु, मलाई चाहिँ लाग्छ यहाँ कुटो कुटो अब मार्न चाहिँ मारिसक्यो भन्ने भएर उसले लगेर उनी उहाँ पुर्याएपछि त्यहाँबाट मरिसकेपछि उहाँ फाल्न चाहिँ खोजेको उसले सकेन।
घिसियाएर पनि लगो, सकेन फाल्न।
सक्नु त सक्थ्यो होला, तर मान्छे घरबुरु आउँदाखेरि चाहिँ हतार हतार अब हल्का बाबे के त्यत्रो थिएन,
उताबाट मान्छे आयो नि त धेरै,
यहाँ ल्याएर राखो।
ल्याएर लडाइराखेर चाहिँ ऊ फरार भयो नि।
अनि फरार भयो त। त्यो फरार हुँदाखेरि हामीले जति रातभरि खोज्दा पनि भेटिएन। यता प्रहरी आउनुभयो, त्यो सबै यो भिर चाल्यौँ, सबै चाल्यौँ, भेट्दै भेटेन।
कहीँ भेट्नु भएन प्रहरी सरहरूसँग।
भेटेको भए चाहिँ हामी केही गर्थ्यौँ।
दर्शक पनि हामी सँगै रहनुहोला। यति बेला चाहिँ आफ्नै छोराले आफ्नै बुबाको विभत्स हत्या गरेका रामे राईका बहिनी पनि आउनुभएको छ। मृतक दिलबहादुर राईको चाहिँ छोरी आउनुभएको छ, कान्छी छोरी होला। उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते, तपाईँको शुभ नाम?
हुन्छ, नमस्ते, मेरो नाम पुष्पा राई।
तपाईँको बाबालाई त आफ्नै दाइले मारेर फालिदिनु भएछ है, कति बेला थाहा पाउनुभयो तपाईँले?
हजुर, खोइ मैले थाहा पाउँदा त त्यस्तै 8:30 9 कस्तो बजेको थियो होला।
साँझको है।
त्यसमा त्यो टाइम हेर्ने उयो भएन, त्यस्तै अन्दाज गर्दाखेरि 8:30 9 कति बजेको थियो होला।
हातमा बोकेर ल्याउनु भएको छ नि लुगा, यो खुनै खुन लागेको लुगा ल्याउनु भएको छ, यो चाहिँ पापाको बाबाको लुगाहरू है।
यो बाबाको। हजुर, यहाँ भाइहरूले टाउकोहरू बाँधिदिएको रहेछ।
यहाँ स्थानीय भाइहरूले टाउकोहरू बाँधिदिनु भएको रहेछ।
हजुर,
खास के कारण रहेछ बाबालाई मार्नै पर्ने त्यस्तो कारण नानी, बुझ्नुभयो?
खै म त्यस्तो खासै त्यस्तो मार्नै पर्ने अवस्थाको कारण मैले त्यस्तो बुझिनँ। अब त्यस्तो नराम्रो पनि कहिले गर्नुहुन्थेन होइन। अब काका भए पनि अब यहीँ बस्दै आएको, तर पनि अब दाजुको छोरा भनेर त्यस्तो नराम्रो त शब्दहरू कहिले गरेको त लाग्दैन थियो। अब माथ्यो होइन, अनि आएर अब फोनमा ठुल्ठुलो बोल्ने, अब कोसँग बोल्ने त्यो त अब थाहा भएन होइन। अब गालीहरू बोल्ने, अब त्यस्तै नराम्रो।
त्यस्तो गर्नुहुन्थ्यो। नजिकै जो आमा पनि हुनुहुन्छ, आमाको छेउमै गएर बोलौँ ल। दर्शक पनि हामी सँगै रहनु होला। मैले यहाँ चाहिँ छोरीलाई पनि ल्याएँ, आमालाई अझै मैले ल्याएँ। छोरी यहाँ आउँदा कान्छी छोरी यता हो। दर्शक पनि यो घरमा अत्यन्तै विभत्स घटना घटेको छ। आफ्नै काका बुवालाई आफ्नै चाहिँ भतिजो छोराले विभत्स तरिकाले मारेर हत्या गरेर फालिदिएका छन्। आमाको गहभरि आँसु छ। हत्यारा छोरा यति बेला फरार रहेका छन् रामे राई। उहाँको कान्छी बहिनी मिडियामा आउनुभएको छ र उनलाई पक्राउ गर्नको लागि हाम्रो लाखौँ दर्शकहरूले सहयोग गरिदिनु होला। र कहाँ देख्नुहुन्छ, हामीले भिडियोको स्क्रिनमा फोटो पनि राखिदिएका छौँ। यो मान्छेलाई तपाईँले देख्नुभयो भने, भेट्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा तपाईँहरूले जानकारी गराइदिनु होला र हामीलाई फोन गरेर हामीलाई पनि सम्पर्क गरिदिनु होला। हामी यो हत्यारालाई भरसक पक्राउ गर्ने कोसिस गर्नेछौँ र पक्राउ गरेर सम्बन्धित निकायलाई सबैजनाले बुझाइदिउँ। यो घरमा वज्रपात परेको छ। यसरी आफ्नै दादाले आफ्नै बाबालाई मार्छ भन्ने त कहिले कल्पना थिएन होला है नानी?
मैले त त्यस्तो कहिले सोचिनँ, सपनामा पनि मैले देखेको थिइनँ यस्तो हुन्छ होला, यस्तो गर्छ होला भन्ने त मैले कहिले सोचेको थिइनँ।
तपाईँ पढ्दै हुनुहुन्छ?
मैले बिहे गरिसकेको।
ए, कहाँनिर बिहेदान गरेर जानुभयो?
यहीँ तल नजिकै हो, डोल्सी भन्ने ठाउँ।
त्यहाँनिर तपाईँले चाहिँ साँझ थाहा पाउनुभयो कुदेर आउँदा बाबाको हालत देख्दाखेरि?
म आइनँ, मेरो श्रीमान आउनुभयो।
ए, तपाईँ आउन सक्नु भएन
म सकिनँ, मेरो नानी सानो थियो, नानी सुतेको थियो। अनि फोन आएपछि चाहिँ मेरो श्रीमान चाहिँ फोन आउने बित्तिकै मलाई नै नभनी कुदिहाल्नुभयो। अनि के भयो घरे भन्दाखेरि ऊ के अरे रामे दाजुले पापालाई कुट्यो अरे भन, त्यति भनेर कुदिहाल्नुभयो बाइक लिएर। अनि मैले यता भाइहरूलाई फोन गर्दाखेरि चाहिँ अनि यस्तो यस्तो भयो, अनि साह्रै छ, गाडीमा लानु आँटिसक्यो भन्दै भन्नुभयो होइन। अनि म त्यत्तिकै म पनि एक्लै थिएँ। अनि मुनतिर गाउँको दिदीहरू, मास्तिरको दिदीहरू बोलाएर बसेँ। अनि फोन कन्ट्याक्टहरू गर्दै अनि बाबालाई गाडीमा लगिसकेको रहेछ, शुक्रबारे कटाउँदाखेरि सिद्धिसकेको रहेछ मान्छे। अनि मलाई चाहिँ सबैले ढाँटो, ऊ के अरे उपचार हुँदैछ अरे, पुऱ्याइसक्यो अरे, राम्रै हुँदैछ अरे भन्दै भन्नुभयो होइन। अनि मेरो श्रीमानहरू चाहिँ यता आउनुभएको थियो। अनि भरे श्रीमानहरूले पनि सबै थाहा पाइसकेपछि चाहिँ तल गएपछि मलाई भन्नुभयो, अनि सिद्धियो अरे पापा भनेर सुनाउनु।
भनेर सुनाउनु भयो। पहिलो घटना घट्यो तपाईँहरूको परिवारमा?
पहिलो घटना यस्तो त हुन्छ भनेर कहिल्यै सोचेको थिइनँ।
पापाले त्यो मर्नुभन्दा अगाडि त्यो दिन त सबै छोरी चेलीलाई पनि फोन गर्नुभयो अरे है?
त्योभन्दा अघिल्लो दिन गरेको थिएँ मैले।
ए, अघिल्लो दिन।
पापा अब त्यो दिन चाहिँ पापाहरूले अब त्यसरी फोन गर्नु जान्नुहुन्न होइन, गरेको फोन चाहिँ उठाउनु जान्नुहुन्थ्यो।
ए अँ,
अनि मैले अघिल्लो दिन गरेको थिएँ। मुनतिरको बहिनीकोदेखि मेरोमा ब्यालेन्स थिएन, मुनतिर बहिनीले प्याक तानेको रहेछ, म गोठाला गएको थिएँ अनि गरेको थिएँ। अनि शुक्रबार आइज है छोरी नानी लिएर भन्दै भन्नुभएको थियो। अनि हुन्छ म आउँछु नि भन्दै भने। अनि म ज्वाइँलाई भनेर आउँछु, अहिले काम पनि छैन भन्दै भने। अनि कोनि है कोनि त साह्रो भाका सार्छस् नि बा, म मर्दा नि पानी दिनु पनि आइपुग्दैन भन्दै रेला गर्नुभयो। अनि अँ है जे पाए त्यही बोल्दै गर्नु, आउँछु हो आउँछु भन्दै भने। अनि नानी लिएर आइज है भनेर त्यसरी बोलेको,
पापाले देखेकै जस्तो गरेर बोल्नु भएछ है।
त्यसरी भन्नुभयो।
चाडपर्वमा पनि आउनुहुन्थ्यो तपाईँहरू?
म त आइरहन्थेँ चाडपर्वमा भन्दा नि म त आइरहन्थेँ, कोही बेला अब एकछिन आउँथेँ अनि फर्केर जान्थेँ, कोही बेला बस्थेँ आउँथेँ, म त आइरहन्थेँ।
रामेको चाहिँ बानी बेहोरा कस्तो थियो त्योभन्दा अगाडि?
बानी बेहोरा त्यसको नखाँदाखेरि ठिकै नै हो होइन, खाएपछि अब अलिक नराम्रो, अब आफन्त दाजुबहिनी कुन हो दिदीभाइ कुन हो त्यस्तो नजान्ने होइन, अब जे पाए त्यही बोल्ने, अनि फोनहरू अब जो पाए त्यसलाई गर्ने, अनि अब त्यस्तै नराम्रो शब्दहरू बोल्ने। अब बोल्नु त कोसँग बोल्थ्यो, अब ऊ कोसँग बोल्थ्यो हामीलाई थाहा हुन्थेन। अब त्यस्तै राँडीको छोरी रन्डीको छोरी अब हो त्यस्तोहरू बोल्ने नि त। अनि हामी चाहिँ अब कराउँथ्यौँ, त्यस्तो बोल्नु हुँदैन के हो भन्दै भन्थ्यो। अब हामीसँगै खनिन्थ्यो। त्योभन्दा अगाडि मेरो घरमा गएको थियो होइन, मसँग बस्दै थियो। अनि मसँग बस्दा बस्दै उसको ज्वाइँले अब काम गर्ने मान्छे हो, अब खाने मान्छे हो भने त्यसरी यहाँ जस्तो डेली चाहिँ दिन्थेन होइन, कहिले कहिले। अनि त्यो दिन चाहिँ त्यो मसँग झगडा परेर आउने दिन चाहिँ अनि उसकै ज्वाइँले अब खाओस् न त काम पनि गरिरहेछ भनेर अनि खुवाउनु भयो। अनि घरमा कुखुरा पनि काटेर खुवायौँ। अनि त्यसपछि फोन गरो, अनि फोन गरो माथि अङ्कलहरूलाई गरो पाहाडतिर, अनि के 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 भन्दै बोलो। अनि मेरो पालो चुप्पो लागि बसेँ। 9 बजेको थियो। अनि मम्मीहरूलाई गर्छु फोन भन्दै भन्यो। अनि मैले भने राति हुँदै किन गर्नु, मम्मीहरूलाई टेन्सन हुन्छ, भोलि उज्यालो भएपछि गर्दा भइहाल्छ त भन्दै भने। अनि अब धेरै नबोले गर्दिनँ भने त भन्दै भनौँ। मेरो पालो पनि चुप्पो लागि बसेँ। अनि धन्दा सन्दाहरू गरेर बसेँ। अनि एकछिनबाट मम्मीहरूलाई सुतेर फोन गरौँ। अनि मम्मीहरूलाई फोन गरेपछि अनि मम्मीसँग बोलो। अनि पापा चाहिँ मासतिर काकाको छोरीको यहाँ बिहे गरेको थियो नि त, अनि चोरको सोर यहीँ लिएको थियो र यहीँ बुझेको थियो। अनि त्यो दिन अब त्यो मासुहरू नचढाइ खायो कि न के भएर पापा चाहिँ अलिअलि सन्चो थिएन रहेछ। अनि मम्मीले अलि सन्चो छैन उयोहरू खै के भयो, उयो पुसाइको नाम भाल्नुको जेठा हो नि त यहाँ पुसाइको, अनि उहाँ भाल्नुको जेठा आएर के केहरू गरिदिएर अलिक सन्चो भएको छ भन्दै भन्नुभयो।
ए अँ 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 अँ
अनि त्यो मासुहरू ए रक्सी धेरै खायो होला भन्दै भन्नु। अनि मम्मीले भन्नुभयो के के खान्छौ, रक्सीहरू खाएको छैन, त्यही मासुहरू खाँदाखेरि मासुमा के के नराम्रो लाग्यो होला हौ भन्दै भन्यो मम्मीले। अनि त्यत्रो बुढो मान्छे भएर अनि चढाएर खानुपर्छ भन्ने कुरा थाहा थिएन, त्यहाँ पापालाई फोन दिनु भन्दै भन्यो, पापै भन्थ्यो नि त।
ए अँ अँ
अनि फोन दिनु भन्दै अनि मम्मी चाहिँ म भित्र छु, पापा त बाहिर छ, म सुतिसकेको भन्दै भन्नुभयो। अन्त थपक्कै गएर दिनु भन्दै भनेपछि चाहिँ अनि मम्मीले पापालाई लिएर फोन दिनुभयो। अनि पापासँग बोलो, अनि के भयो अरे भन्दै भन्यो। अनि पापाले अब भन्नुभयो होला नि त होइन, पापा बोलेको चाहिँ सुनिनँ। अनि अब ऊ बोलेको उयसले गर्दाखेरि चाहिँ अनि बिरामी छु नि हौ, अलि जाति भयो क्या हो भनै क्या हो। अनि चढाएर खानुपर्छ, बुढो मान्छे भएर थाहा छैन, घाँस खानेहरू भन्दै भन्नु थाल्यो। अनि मेरो पालो अब त्यस्तो झगडै हुन्छ, अब त्यस्तो उयो नै उसले त्यस्तो लिन्छ होला भनेर मैले त अब त्यसरी झर्केर पनि भनेको होइन, अब उसले त्यस्तो होइन नराम्रै लिन्छ होला भनेर मैले त्यसरी भनेको थिइनँ। अनि नरम स्वरले नै अनि ए बाउ घाँस खाने भइहाल्यो, छोरा भात खाने भइहाल्यो भनेको त मलाई त नाना भाती ए तेरो मात्रै बाउआमा रहेछ, मैले फोनै गर्नु नहुने रहेछ, तँलाई आरिस लाग्दो रहेछ भन्दै भन। अनि मैले भने मैले त्यस्तो भनेको छु र मेरो मात्रै बाउआमा भनेको छु र भन्दै भने। अनि के भनेको त मैले फोन गर्दा तैँले किन आरिस गर्यो भन्ने भने मैले त्यसो भने। अनि मैले भने राति हुँदो किन गर्नु, उज्यालो भएपछि गर्दा भइहाल्छ त, राति हुँदो बाउआमालाई टेन्सन हुन्छ, 9 बजिसक्यो सुतिसकेको बाउआमालाई भन्दै भनेको त मलाई त अनि नाना भाती यस्तो र उस्तो, तेरो घरमा कहिले आउँदिनँ यताउता अरे। मेरो पालो नि अनि मलाई त यस्तो खाने बाउ माइती चाहिँदैन बरु है, म त उयो नै बरु चाहिँदैन मलाई त बाउ माइती नै भनेर। अनि मेरो पालो जान्छस् भने जान त, नआइज, त नआउँदा नि आखिरी गरेकै हो, यसो आउँछस् र सघाउँछस्, यता बाहिर काम हुँदा काम पनि गर्छस् भनेर पो तँलाई बोलाएको त, त्यतिकै मैले कामकै लागि मात्रै बोलाएको र भन्दै भने। अनि मसँग त्यसरी झगडा परेर निस्केको थियो। अनि निस्केपछि घरमा एक दुई दिन बसेछ र यहाँ परतिर मामा भन्छु, मामाकोमा काम गर्नु गएको रहेछ। अनि 2-3 दिन त्यहाँ पनि काम गरेर घरमा त त्यस्तै 3 दिन कि कति दिन मात्रै भएको थियो आएको।
ए यहाँ आइपुगेको छ भनेपछि 3 दिन, ए 3 दिन पछि यहाँ घरमा आउनुभयो, पापालाई बुवालाई मारेर फ्यालिदिइहाल्नु भयो।
यहाँ त्यहाँ मामाकोमै काम गर्दै बस्दै हुनुहुन्थ्यो। त्यस्तै 3 दिन मात्रै भएको थियो होला नि मम्मी, 3 दिन 4 दिन कति भएको थियो त्यो त्यहाँ मामाकोबाट काम गरेर आएको।
दर्शकबिन, हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आएका छौँ। आफ्नै चाहिँ दाइले आफ्नै चाहिँ बुवालाई, काका बुवालाई विभत्स तरिकाले मारेर यो घरभित्रको बुवालाई यो घर बाहिर यहाँनिर चाहिँ आँगनमा फालिदिएका थिए आफ्नै छोरा रामेले। बहिनी आएकी छिन् मिडियामा। यति बेला हत्यारा छोरा, हत्यारा दाई रामे यति बेला फरारमा रहेका छन्, फरार लिस्टमा रहेका छन्। नेपाल प्रहरीले पनि व्यापक खोजिरहेको अवस्था छ, तर अझै भेटिएको अवस्था पनि छैन हत्यारालाई। कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हत्यारा दाईलाई?
म त के भन्छु, भर्सक अब सबैले होइन सहायता दिएर भेटिनु परोस्, त्यसलाई पनि बाउलाई जस्तै बनाउनु परोस् भन्ने नै मेरो यही छ इच्छा होइन। अब दुःख सुख बाउले गरिराखेको थियो, गुजारा चलाइराखेको थियो, अपाङ्गै भयो।
खुट्टा पनि चल्दैन थियो है पापाको?
चल्नु त हुन्थ्यो तर अब सिधा हिँड्नुहुन्थ्यो नि, यस्तो बाङ्गो गरेर हिँड्नुहुन्थ्यो।
ए नाम्लो डोकोहरू के केहरू बुन्थ्यो अरे नि पापाले,
चल्नु चाहिँ चल्थ्यो। सबै बुन्नुहुन्थ्यो, डोको नाङ्लो मान्द्रो सबै, यो चोयाको काम चाहिँ सायद सबै नै गर्नुहुन्छ।
त्यो बुनेर हातको सिप गरेर परिवार आमा पालिराख्नु भएको थियो।
गुजारा चलाइराख्नु भएको थियो अहिलेसम्म। त्यसरी मागेर चाहिँ खानु परेको थिएन, मागेर खानु परेको थिएन, दुःख सुख अब गरिराख्नु भएको थियो। अब कति बाँच्ने इच्छा थियो होला, कति के गर्ने इच्छा थियो होला होइन। अब बिचैमा यस्तो गरिदियो भर्सक, अब त्यसलाई पनि भेटेर चाहिँ त्यस्तै गर्नु परोस् भन्ने नै इच्छा यही छ मेरो।
समय दिनुभयो, धन्यवाद है। हामी तपाईँको अपराधी दाईलाई निरन्तर फलोअपमा रहन्छौँ है, नभेटिन्जेलसम्म है। ल आमा नरिबस्नु होला है, हामी आएको छौँ, हामी खोज्छौँ नि त है अपराधी। ल प्रहरीहरूले पनि खोजिरहेछ, हामी पनि सपोर्ट गर्छौँ ल आमा।
हुन्छ हुन्छ।
दर्शकबिन, अब हामी हत्यारा रामे राईको आफ्ना आफन्तसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछौँ। दर्शकबिन, यो घरका चाहिँ आफ्नै चाहिँ काका बुवालाई आफ्नै भतिजो छोरो रामे राईले मारेर चाहिँ विभत्स तरिकाले फालिदिन्छन् र उपचारको क्रममा लाने क्रममा उहाँको काका बुवा दिलबहादुर राई शुक्रबारे बजार पुर्याउँदा नपुर्याउँदै उहाँको चाहिँ अन्तिम प्राण जान्छ। यो घरमा उहाँले मरणस्य हुने गरी कुटेर पिटेर चाहिँ विभत्स तरिकाले लडाउँछन्। दर्शकबिन, त्यस पश्चात आफ्नै काका बुवा दिलबहादुर राईको चाहिँ हत्या गरेर उनी फरार हुन्छन् रामे राई। अझै पनि चाहिँ आफ्नै काका बुवा मारेर चाहिँ हत्या गरेर चाहिँ उनी फरार रहेका छन् भतिजो छोरा। र देख्नुहुने हाम्रो दर्शकहरूले नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला र हामीलाई पनि जानकारी गराइदिनु होला। अब हामी आफ्नो आफन्तसँग गरेको कुराकानी ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला।